यदि मनको अवस्थाहरूलाई यसो निहालेर हेर्ने हो भने यो तीन खालको चाहिँ मूल रूपमा अवस्थाहरू देखा पर्छ। अब एउटा अवस्था भनेको चाहिँ यो नर्मल, सामान्य अथवा स्वस्थ अवस्था। यो भनेको कस्तो भने यसमा काम गरिरहेको हुन्छ, अघि भने जस्तै अनुकूल खालको अवस्था हुन्छ र उसको चाहिँ नि उत्पादनमूलक, उसले चाहिँ केही गरेर त्यसबाट चाहिँ नि आउटकम आउने र उद्देश्यमूलक खालको चाहिँ नि कम्फोर्टेबल अवस्था हो। र यसमा हामी चाहिँ नि कम्फोर्टेबल हुन्छ, हामी चाहिँ हामीलाई कुनै खालको चाहिँ नि अप्ठ्यारो चाहिँ हुँदैन। अब अर्को खालको अवस्था चाहिँ नि यसलाई हामी प्रतिक्रियात्मक अवस्था। यसमा चाहिँ नि नयाँ खालको केही कुराहरू पर्दाखेरि केही समयको लागि हाम्रो मनको अवस्थामा चाहिँ परिवर्तन हुन्छ र त्यो जुन नयाँ परिस्थिति परेको छ त्यो नयाँ परिस्थिति चाहिँ नि सिद्धिसकेपछि, त्यो गुज्रिसकेपछि चाहिँ फेरि त्यो पहिलेकै अवस्थामा फर्किने। जस्तो यसलाई यसरी सम्झन सक्छौँ हामी कि घाममा जाँदाखेरि हाम्रो शरीरको तापक्रम बढ्छ, घामबाट छायामा आएर केही छिन आराम गरेपछि हाम्रो शरीरको तापक्रम फेरि पहिलेको अवस्थामै जान्छ। अब यो तापक्रम बढ्ने भन्ने कुरा विभिन्न रोगमा पनि हुन्छ, रुगाखोकीदेखि लिएर एकदम कडा खालको अवस्थामा पनि हुन्छ। त्यसो भने जस्तै जीवनमा आइपर्ने विभिन्न परिस्थितिहरूमा हाम्रो मनले गुज्रिने अवस्था पनि क्षणिक रूपमा केही समयको लागि परिवर्तित भइकन पहिलेकै अवस्थामा फर्किने कुरालाई चाहिँ हामी रियाक्टिभ अवस्था भनेर बुझ्न सक्छौँ भने कतिपय अवस्थामा यो प्रतिक्रियात्मक भन्दा अलि ज्यादा नै हुने त्यस्तो खालको तनाव अथवा कुनै पनि ट्रिगर फ्याक्टर अथवा केही परिस्थिति तत्त्वहरू जसले हामीलाई रोगतिर लगिरहेको फ्याक्टर हामीले जानी प्रष्ट हुँदा अथवा नहुँदाखेरि पनि यदि त्यो पछि हामी फेरि पनि यसलाई प्रष्ट पारौँला कि लामो समय रहेको छ र त्यसले चाहिँ नि त्यस्तो खालको फ्याक्टर हटिसकेपछि पनि हामीलाई त्यो लक्षणहरू चाहिँ कायम रहेको अवस्था छ र त्यसले अरू समस्याहरू भएको छ भने चाहिँ त्यो मानसिक रोगकै पनि रूप लिएको हुन्छ र यो मानसिक हिसाबले रोगैको रूप लिने अवस्था र यसबाट पीडित व्यक्तिहरू पनि समाजमा वास्तवमा।